नेपालकै सेयर बजार इतिहासमा पहिलोपल्ट औषधि कम्पनीले आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। साथीहरू, आजको यो भिडियोमा हामीले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले सर्वसाधारणका लागि कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यो कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हवस् त सुरु गरौँ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने नेपालकै पहिलो औषधि कम्पनी बनेको छ। धितोपत्र बोर्डले 2081 माघ 3 गते यस कम्पनीलाई सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्नको लागि अनुमति दिएको हो। धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीले आफ्नो जारी पुँजी 60 करोडको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको कुल 18 लाख किता अङ्कित मूल्य रु 100 का दरले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको कुल 1,80,000 किता अङ्कित मूल्य रु 100 का दरले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। साथीहरू, त्यसै गरी 3%ले हुन आउने 54,000 किता कम्पनीले आफ्नो कर्मचारीहरूको लागि र 90,000 किता म्युचुअल फन्डको लागि सुरक्षित गरेको छ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यो कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडले लिएको छ। साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ। साथीहरू, यस कम्पनीले अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यसलाई BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि यही माघ 21 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। यानि कि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले माघ 21 गतेदेखि फाल्गुन 5 गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा हामीले 10,000 कितासम्मका लागि आवेदन दिन पाइनेछ। तर यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ एकदमै कम रहेका कारणले हामीले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिए उपयुक्त हुनेछ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात बाँकी रहेको 14,76,000 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा अहिले यो कम्पनीले आइपिओ निष्कासन गरिराख्दासम्म यस कम्पनीको अर्निङ पर सेयर इपिएस चाहिँ 3 रुपियाँ 30 पैसा रहेको छ। साथीहरू, भर्खर भर्खर मात्र सञ्चालनमा आएको यो कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो रहेको छ। अहिले नै यो कम्पनीको इपिएस 3 रुपियाँ 30 पैसा रहेको छ। साथीहरू, यस कम्पनीको स्थापना 2073 जेठ 30 गते चितवनको जुगेडी 29मा प्राइभेट लिमिटेडको रूपमा भएको हो र 2079मा यो कम्पनी पब्लिक लिमिटेडको रूपमा रूपान्तरण भएको हो। ओम मेगाश्रीले विश्व स्वास्थ्य सङ्गठन WHO को GMP असल उत्पादन अभ्यास मापदण्ड अनुसार विभिन्न किसिमका औषधिहरू उत्पादन गर्दै आइरहेको छ। साथीहरू, ओम मेगाश्री फार्मास्युटिकल्सको हाल नेतृत्व एनआरएन पूर्व अध्यक्ष श्रेष्ठले गरिरहेका छन्। साथीहरू, यस कम्पनीमा श्रेष्ठ लगायत अन्य गैर आवासीय नेपालीको गरी 1.25 अर्बभन्दा पनि बढीको लगानी रहेको छ। 3 बिघा क्षेत्रफलमा फैलिएको यस उद्योगमा 56,000 वर्ग फिटको मुख्य भवन निर्माण गरिएको छ। यस कम्पनीले हालसम्म 6 दर्जनभन्दा धेरै औषधिहरू उत्पादन गर्न अनुमति पाइसकेको छ र 3 दर्जन औषधिहरूको बिक्री वितरण सुरु गरिसकेको छ। साथीहरू, अहिले नेपाली बजारमा लगभग लगभग 90 अर्ब रुपियाँ बराबरको औषधिको कारोबार हुने गरेको छ। त्यसमध्ये झन्डै 30 अर्ब रुपियाँ बराबरको नेपाली औषधि खपत हुने गरेको छ र बाँकी औषधि भारतबाट आयात हुने गरेको छ। साथीहरू, तपाईहरूको विचारमा नेपालको सेयर बजारमा औषधि कम्पनीहरू भित्रिनु कतिको उचित हो र यो कम्पनीको भविष्य कस्तो रहनेछ, आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। साथीहरू, यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र तपाईहरू कुन कुन कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।